नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। देशमा अहिले हेर्ने हो भने निकै अस्थिर खालको अवस्था छ। हुन त युवाहरूले रगत बगाए, 77 जना युवाको ज्यान गएको छ र यसबाट जुन परिवर्तन भएको छ यो परिवर्तनमा अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ र मन्त्रीमण्डल विस्तार भइराखेको छ र अझै केही मन्त्रीहरू जेनजी युवाहरूबाट बन्नुपर्छ भन्ने माग उठिराखेको छ। त्यसो त पुराना दलभित्र पनि अहिले अलिकति सच्चेर अगाडि बढ्ने, नेतृत्व परिवर्तन गर्ने चर्चाहरू चलिराखेको छ। माओवादी अध्यक्षले म रिटायर्ड लाइफ बिताउँदिनँ, सक्रिय रहन्छु, अध्यक्ष रहिन, संयोजक बन्छु भन्दै हुनुहुन्छ भने काङ्ग्रेसका सभापति अहिले पनि सार्वजनिक भइराख्नु भएको छैन। यता एमालेका अध्यक्षले उहाँ अहिले आफ्नो निजी निवासबाट गुन्डुमा बसाइ गर्नुभएको छ र त्यहाँबाट उहाँले अस्ति एक विशेष सार्वजनिक कार्यक्रम गरेर जबसम्म म रहन्छु तबसम्म नेतृत्व छाड्दिनँ र यो सरकारलाई म मान्दिनँ, चिन्दिनँ, गृहमन्त्रीलाई म चिन्दिनँ र म यो जुन आयोग बनेको छ यो आयोगको प्रतिवेदन पनि मान्दिनँ, नेकपा एमाले यसलाई कार्यान्वयन गर्दैन सम्मका कुराहरू भन्नुभएको छ। र विशेष गरी तत्कालीन समयमा नेकपा एमालेका अध्यक्ष निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली जेनजी आन्दोलनमा उहाँ पदमा हुनुहुन्थ्यो प्रधानमन्त्रीको रूपमा। तत्कालीन समयका गृहमन्त्री नेपाली काङ्ग्रेसका रमेश लेखक हुनुहुन्थ्यो। उहाँहरूमाथि अनुसन्धान कारवाही हुनुपर्छ भन्ने विषय पनि उठिरहेको छ र एमाले भने आफूलाई परिवर्तन गर्न चाहेन कि भन्ने चर्चाहरू पनि चुलिएको छ। आज हामीले जेनजी आन्दोलन, यो आन्दोलन खास के हो, यो अन्तरिम सरकारलाई उहाँले कसरी हेर्नुभएको छ र उहाँहरूको भावी रणनीति के छ, आज हामी यिनै विषयमा कुराकानी गर्दैछौँ। हामीसँग नेकपा एमालेका नेता डम्बरबहादुर सिंह आजको रे संवादमा हुनुहुन्छ। सर, स्वागत छ।
नमस्ते, धन्यवाद।
सर, यो यत्रो आन्दोलन भयो, हुन त देशमा तपाईँहरूले पनि आन्दोलनबाटै स्थापित भएको पार्टी हो, नेकपा एमाले पनि धेरै सङ्घर्षबाट आएको पार्टी हो। आफ्नो आन्दोलनलाई चाहिँ तपाईँहरूले कठोर सङ्घर्षपूर्ण भन्ने र अहिलेको आन्दोलनलाई तपाईँहरूले कमजोर रूपमा हेर्नुभयो कि भन्ने धेरै प्रश्नहरू यहाँहरूतिर तिर्सिएका छन्। जेनजी युवाहरूको आन्दोलनलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
जेनजी युवाहरूको आन्दोलनको माग के थियो हामी सबैले सुनेका छौँ। त्यो बेला सामाजिक सञ्जालहरू,
हो
यो विद्युतीय प्लेटफर्महरू बन्द गरिनु हुँदैन, त्यसलाई खुला गरिनुपर्छ भन्ने एउटा, र देशमा कुशासन छ, सुशासन छैन, भ्रष्टाचार व्याप्त छ भन्ने दुईटा मात्रै माग थियो।
हो हो हो
र त्यो माग जेनजी समूह भन्न बित्तिकै हामी 12 देखि 28 वर्षसम्मका उमेर समूहका साथीहरूलाई, युवाहरूलाई हामी अब त्यो परिभाषाभित्र परेको हामी हेर्छौँ भने देशलाई एउटा अँध्यारो सुरुङतिर धकेल्ने गरेर छोटो अवधिमा कसरी भयो यो आश्चर्यचकित हुने कुरा छ।
हो
उहाँहरूको माग मुद्दाहरू जे थिए त्यो कुरालाई, भ्रष्टाचारको कुरालाई पनि सच्याउन जरुरी थियो। यो के भन्छ विद्युतीय प्लेटफर्महरू, यिनी सामाजिक प्लेटफर्महरू पनि अहिलेको प्रविधिलाई, अहिलेको यो प्रविधिलाई रोकेर कसैले पनि रोक्न सकिनेवाला थिएन। त्यसलाई खालि विधिमा ल्याउनुपर्छ, राजस्व उठ्ने किसिमबाट यसलाई दर्ताको प्रक्रियाबाट जानुपर्छ भन्ने कुरा मात्रै सरकारले भनेको थियो र त्यसको केही वार्ता संवादबाट पनि टुङ्गिने कुरा थियो। तर भइदियो के भन्दाखेरि देशलाई तहसनहस पारेर एउटा
होइन, भइदियो कि होइन नि त सर। जस्तो तपाईँलाई म जानकारी गराउन चाहन्छु, तत्कालीन समयमै प्रधानमन्त्री तपाईँहरूकै पार्टी अध्यक्ष एमाले अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो। उहाँले युवाहरूलाई विधान अधिवेशनबाटै धम्की दिनुभएको थियो, कानुन सम्मत हुन्छ, हामीमाथि तपाईँहरूले त्यस्तो खालको गतिविधि गर्नुभयो भने कानुन बुझ्नु भएकै छ होला भनेर उहाँबाट भन्दै हुनुहुन्थ्यो। पहिलो दिनमै सरकारले गोली चलाएर 21 जनाको ज्यान, 19 जनाको ज्यान गएको छ। अनि यो चाहिँ के हो त?
त्यो परिस्थिति त्यस्तो अप्रिय र त्यो परिस्थितिसम्म पुग्यो। त्यो पुग्यो, मैले सुरुमै भनेको छु, खास माग जायज थिए, त्यो वार्ता र संवादको माध्यमबाट पुरा गर्न सकिने र टुङ्गो लाग्ने कुरा थियो।
हो
र हामीले त्यो जेनजी समूहलाई, त्यो युवा समूहलाई बुझाउने कुरा, यसरी एउटा सागसब्जी, एउटा सामान्य व्यवसाय गर्ने मान्छेले पनि राज्यको नियम कानुन र परिधिभित्र सीमाभित्र रहेर व्यवसाय गर्नुपर्छ भने लाखौँ करोडौँको आम्दानी लिने तिनीहरूले किन दर्ता नहुने त, नेपालको कानुनको मातहतमा किन नरहने भन्ने कुरा उठिराखेको बेला त्यो संवादबाट टुङ्गिन्थ्यो होला। तर परिस्थिति भड्काउने त्यहाँ केही तत्त्वहरू घुसपेट भएको थियो। परिस्थितिलाई उत्तेजक बनाउने कि नेपाललाई कहिल्यै पनि एउटा समृद्धिको दिशातिर जान नदिने, थाहै एउटा मतलब समृद्धि ल्याउन नदिने एउटा तत्त्वहरूले त्यहाँ घुसपेट गर्यो। त्यो त स्वतः देखिएको छ त।
हजुर।
त्यो जेनजी समूहका मान्छे संलग्न थियो त त्यहाँ हामी सबैले हेरिराखेका छौँ। अहिले बिस्तारै धेरै यसका पर्दाहरू खुल्दैछ, रहस्यहरू खुल्दैछ। त्यहाँ TOB लेखेका जकेटहरू लगाएका, त्यहाँ भनौँ उनीहरूको पुलिस चौकी एट्याक गर्ने त कुनै कार्यक्रमै मागै त्यहाँ कुनै योजना नै थिएन त।
हो।
सिधै सिधै भनौँ सुरक्षाका संयन्त्रहरू त्यो पनि नगण्य मात्रामा जति ठाउँमा ल ठिक छ, त्यो बानेश्वर आसपासको जहाँ उनीहरूको जुलुस प्रदर्शन भएको थियो त्यो आसपासको सुरक्षा युनिटहरूलाई मात्रै एकछिनको लागि ढुङ्गा मुढा हुन्थ्यो होला मानौँ, तर सम्पूर्ण भ्यालीका मात्रै होइन देशभरिका सुरक्षा युनिटहरूलाई किन एट्याक गरेको त? यसबाट हामी के बुझ्छौँ भने त्यो एउटा मोहडा बनाइएको थियो त्यो युवाहरूलाई, र यसको रहस्य यो देशलाई तहसनहस बनाउने र यो देशलाई स्वतन्त्रतापूर्वक आफ्नो समृद्धिका पाइलाहरू अगाडि बढ्न नदिने थियो।
हजुर। भनेपछि जेनजी युवाहरूको मागमा चाहिँ यहाँहरूको कुनै आपत्ति थिएन। भ्रष्टाचार विरुद्ध उहाँहरू सडकमा आउने भन्नुभएको थियो कि नेताका जीवन, छोराछोरीको जीवन, विलासिताको जीवन र आम मान्छे नेपालीहरूको गरिबी जोमा बाँचिरहनु परेको छ उनीहरूको जीवनबीचको अन्तर उहाँहरूले देखाउँदै हुनुहुन्थ्यो सामाजिक सञ्जालबाट। तपाईँहरूलाई जेनजी युवाहरूको मागप्रति कुनै किसिमको चाहिँ त्यस्तो गुनासो होइन।
माग त जायज नै थियो। माग मैले अघि भने माग जायज किन थियो भने भ्रष्टाचार, अहिले म भ्रष्टाचारको बारेमा पनि म भन्न के चाहन्छु भने मैले एउटा
तपाईँहरू भ्रष्टाचार धेरै थियो भन्ने स्वीकार्नुहुन्छ नि होइन? एमाले होस् अथवा काङ्ग्रेस होस्, माओवादीभित्र।
भ्रष्टाचार नभएको कुनै अङ्ग छैन, म ठोकेर भन्छु, मलाई जेसुकै मलाई होस् भ्रष्टाचार नभएको कुनै अङ्ग नै थिएन। तर यो सच्याउन जरुरी थियो। यो सच्याउनको लागि सानोतिनो प्रयास र सानोतिनो सुझावबाट सचिनेवाला पनि थिएन। यो एउटा संस्कृति बनिसकेको थियो। भ्रष्टाचार पैसा नदिएर योजना आउँदैन थियो, पैसा नबुझाएर कुनै पनि सरकारी कामहरू हुँदैन थियो क्या। यो कुरा हामीले स्वीकार्नुपर्छ। त्यो कुरा मूल नेतृत्वलाई, सरकार सञ्चालन गर्ने प्रधानमन्त्रीलाई, मन्त्रीहरूलाई कति थाहा थियो थिएन त्यो कुरा आफ्नो ठाउँमा छ। तर नेपाली समाजमा भ्रष्टाचार त व्यापक गाँजेको थियो। त त्यो भ्रष्टाचारलाई अन्त्य गर्नको लागि सानोतिनो धक्का र सानोतिनो सुझाव र सानोतिनो इन्टरेक्सनले हुनेवाला थिएन।
त्यो भ्रष्टाचार त तपाईँहरू नै बारम्बार नेकपा एमाले कतिचोटि सरकारमा गयो हेर्नुहोस् त। नेकपा एमाले निर्मूल गर्न सक्थ्यो नि त, तर सबैभन्दा धेरै भ्रष्टाचारमा नेकपा एमाले, काङ्ग्रेस, माओवादीहरू लागे भन्ने कुराहरू छ
अब यो पार्टी र त्यो पार्टी नभनौँ, सबै पार्टीहरू, यो पार्टी र त्यो पार्टी नभनौँ, सबै पार्टीहरू तुलनात्मक हिसाबले के थिएन भन्दाखेरि
होइन? सबै पार्टीहरू, तर बढी नैतिक जिम्मेवारी त जुन ठुलो पार्टी छ, जुन सरकारमा गइराख्यो उसले लिनुपर्छ।
पर्यो। मेरो पनि यसमा गुनासो छ। तपाईँले भनेको विषयमा मेरो पनि सहमति छ, युवाले उठाएको मागमा मेरो पनि सहमति छ। भले म नेकपा एमाले केन्द्रीय कमिटीको सदस्य हो, तर म के भन्छु भने परिस्थिति त्यस्तो थियो। सरकारले एकल सरकार नमानौँ, काङ्ग्रेस एक्लैले सरकार सञ्चालन गर्यो भने काङ्ग्रेसको होल नीतिहरू लागू गराउँथ्यो समाजमा। उसको विदेश नीति के हुन्थ्यो, पर्यटन सम्बन्धी नीति के हुन्थ्यो, ऊर्जा सम्बन्धी नीति के हुन्थ्यो, अरू पूर्वाधार सम्बन्धी नीति के हुन्थ्यो, समाजलाई कहाँ पुर्याउने, कसरी समाजलाई अगाडि बढाउने भन्थ्यो, उसले समाजवाद लागू कसरी गर्थ्यो, उसको एकल सरकार भइदिएको भए त्यसको पुरै परीक्षण हुने थियो। त्यस्तै नेकपा एमालेको एकल सरकार कुनै बेला भएको थियो 51 सालमा, त्यो बेला उसले आफ्ना प्रष्ट नीतिहरू, समाजप्रति हेर्ने दृष्टिकोणहरू, समाजलाई अगाडि बढाउनको लागि चालिने एउटा पूर्वाधारका प्राथमिकताहरू त तोकेको थियो नि। त्यही कुराले हामीले अहिलेसम्म पनि त्यसको प्रशंसा र चर्चा चलाइरहेको छौँ। त त्यसपछिको परिस्थितिमा नेकपा एमालेको एकल सरकार पनि हुन सकेन। नेकपा एमाले सबै जे भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, सुशासन गर्ने कुरा, समाजलाई समृद्धिको दिशामा लिने कुरा सम्भव थिएन। जहिले पनि मिलिजुली थियो, खिचातानी थियो। नेताहरू, खासमा नेताहरू के थिएन भन्दाखेरि सबै दलका नेताहरू निष्ठाको राजनीति थिएन। त्यो अहिले अब स्वीकार्नै पर्छ, यो त एउटा बाध्यात्मक परिस्थितिमा सबैले स्वीकार्नै पर्छ। निष्ठाको राजनीति थिएन, भन्ने एक गर्ने एक थियो, जम्मै ठाउँमा भन्ने एक थियो, ठुल्ठुला नाराहरू थियो। त्यो कसले भनेर जनतालाई प्रभावित पार्ने भन्ने थियो क्या, गरेर होइन। राम्रो काम काङ्ग्रेसले गरेको राम्रो कामलाई, माओवादीले गरेको राम्रो कामलाई, एमाले गरेको राम्रो कामलाई राम्रो भनिदिनु पर्थ्यो, सत्य त्यो हो। तर पनि तर्कमा तर्क निकालेर राम्रो काम छ भने पनि त्यसलाई नराम्रो नै हो भनेर भन्ने एउटा प्रवृत्ति विकास भएको थियो। भ्रष्टाचार गर्नमा त प्रतिस्पर्धा नै थियो, कसले बढी भ्रष्टाचार गर्ने, कसले आफ्ना कार्यकर्तालाई भर्ती गर्ने। देशभरिको नेपाली जनता सबैलाई समान कोणबाट हेरिएन, सबैलाई बराबर आफ्नो पार्टी, आफ्नो पार्टीभित्र पनि आफ्नो गुट, आफ्नो गुटभित्र पनि आफ्नो नजिकका भनौँ अब त्यो के भन्छ नेपो बेबी के भन्छ त्यस्तो त्यो ठाउँमा पुगेको कल्चर संस्कृति भएको थियो
हजुर, आफ्ना मान्छेहरूलाई, परिवारवादहरूलाई, परिवारभित्रका मान्छेहरूलाई राजनीतिमा ल्याइएको थियो।
त्यस्तो थियो। त्यस कारणले गर्दाखेरि भ्रष्टाचार थिएन भन्ने होइन, भ्रष्टाचार थियो। भ्रष्टाचार अन्त्य गर्नको लागि एकल पार्टीको नेतृत्वमा सरकार हुनु पर्थ्यो। हामीले त हाम्रो प्रष्ट दृष्टिकोण सार्वजनिक गरेकै छौँ, कतिले पढ्न भ्याउनु भयो भ्याउनु भएन।
हजुर।
हामीले अन्तर्राष्ट्रिय शक्ति, नेपालभित्रको शक्ति, यसले देशलाई समृद्धिको दिशा जानको लागि रोकेको छ, छेकेको छ, अवरोध खडा गरेको छ। हामीलाई एउटा बलियो राष्ट्रिय शक्ति, त्यो पनि निर्णायक राष्ट्रिय शक्ति हामीलाई बनाउनु भयो भने हामीले यो देशलाई यहाँ पुर्याउँछौँ। अहिले हामीले गरेका एक्सनहरू यी हुन् भनेर हामीले त भनेकै थियौँ।
अब जुन घटना घट्यो नि डम्बर सर, घटना घटेको कुरामा तत्कालीन समयमा त प्रधानमन्त्री एमाले अध्यक्ष नै हुनुहुन्थ्यो, उहाँले नैतिक रूपमा जिम्मेवारी लिनुपर्ने थियो कि थिएन? उहाँ त नैतिक रूपमा जिम्मेवारी लिनुभएको छैन, उल्टै ती प्रहरी थिएनन्, स्वचालित हतियार प्रयोग भएको थिए, हामीलाई विभिन्न किसिमका घुसपेट भएर आक्षेप लगाउने काम भयो भने उल्टै धम्की दिने काम जो गर्दै हुनुहुन्छ, नेकपा एमालेको पार्टी अध्यक्ष उहाँ हुनुहुन्छ, तपाईँ नेकपा एमालेको एउटा केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँका अध्यक्षले यो घटनाको जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
अब घटनाको जिम्मेवारी लिने विषयमा हो कुरा के हो भने मैले सुरुमा भने यो परिस्थिति, यस्तो मुठभेडको अवस्था देशलाई यो तहमा पुर्याउने एक्सन हुँदै हुँदैन थियो, त्यो कल्पना बाहिरको घटनाहरू घट्यो।
किनभने प्रधानमन्त्री भएको हैसियतले पनि त लिनुपर्ने होला।
त्यो घटिसकेपछि त्यहाँ स्वचालित हतियार प्रयोग भएको कुरा, त्यसका खोका भेटिएको कुरा, बिस्तारै त्यसका रहस्य खुल्दै गरेका कुराबाट छानबिन समिति निर्माण भएको छ। छानबिन समितिले निष्पक्ष छानबिन गरेर जहाँ जे भएको त्यसको भनौँ एउटा सत्य तथ्य निष्कर्ष आएपछि त
तर उहाँले त त्यो आयोगलाई मान्दिनँ भन्नुभयो नि त तपाईँको अध्यक्षले, म त्यो आयोगलाई चिन्दिनँ, कुन आयोग हो म मान्दिनँ, नेकपा एमाले कार्यान्वयन गर्दैन, हामीले त्यसलाई मान्य दिँदैनौँ भन्न खोजेको चाहिँ के हो?
त्यो त उहाँको व्यवहार र त मैले अघि नै भने नि, नेपाली समाजका सबै मान्छेहरूको क्यारेक्टर कस्तो भइदियो भने निष्पक्ष हुँदै नभइदिने। त गौरीबहादुर कार्कीजीका अभिव्यक्तिहरू, उहाँले गरेका लेखेका सामाजिक सञ्जालमा पोस्ट भएका ती पोस्टहरू हामीले हेऱ्यौँ भने उहाँलाई निष्पक्ष उहाँले छानबिन तथ्य तथ्याङ्कको आधारबाट गर्नुहुन्छ भन्ने विश्वासै नहुने स्थिति उहाँ आफैले गर्नुभयो। उहाँ त एउटा पोस्टमा गइसकेपछि उहाँले सत्य के हो, तथ्य के हो, भएको के हो भन्ने कुरा भोलि उहाँको पनि देखेला। त्यो जेनजीले हामीले नै गर्छौँ नि, जेनजी किन भोलि सत्य तथ्य जेनजीले त के भनेको थिएन, इनोसेन्ट हो त्यो जेनजी समुदाय, त्यो युवा पङ्क्ति जसले जे माग राखेर अगाडि बढेको थियो त्यो इनोसेन्ट पङ्क्ति हो। त्यसले भोलि बिहान बिस्तारै त्यो पङ्क्ति बिस्तारै हुँदै गएर भोलि अर्को जेनेरेसनले पनि भनिन्छ उहाँले गरेको मानव छानबिन सत्य तथ्यमा आधारित निष्पक्ष र कानुन सम्मत प्रतिवेदन सार्वजनिक भयो भने त मान्दैन भनेर भयो र मान्नै पर्ने हुन्छ। तर उहाँले के भन्छ भन्दाखेरि त्यसको तथ्य प्रमाणहरू कुनै खोज अनुसन्धान नगरेर प्रतिशोध साध्ने ढङ्गले फलानालाई यस्तो गर्नुपर्छ, यो व्यक्तिलाई यस्तो गर्नुपर्छ, यसलाई यस्तो गर्नुपर्छ भनेर जे अभिव्यक्ति र जे दिइराख्नु भएको छ, सार्वजनिक गरिराख्नु भएको छ, त्यसले सबैमा संशय आशंका पैदा गर्छ क्या।
होइन, तपाईँहरूले कुनै घटनाक्रममा गरेको आयोगलाई जनताले मानिदिनु पर्ने, अहिले जुन आयोग बनेको छ त्यो आयोगलाई तपाईँहरूले नमान्ने चाहिँ के हो?
त आयोगले सत्य तथ्य छानबिन गरोस् न त, सत्य तथ्य छानबिन गरोस् र यहाँ त संशय र शङ्का र प्रतिशोधपूर्ण भनौँ अभिव्यक्तिहरू उहाँको आएको कारणले यसो भनेको।
कसले गर्यो तपाईँहरूलाई प्रतिशोध पूर्ण चाहिँ अभिव्यक्ति भन्नुहोस् त?
त्यसैले त्यो छानबिन के अरे आयोगको अध्यक्ष गौरीबहादुर कार्कीजीले नै भन्नुभएको छ, सिधै त्यसका केही तथ्यहरू प्रमाणहरू यो कारणले यो कारणले भनेर तथ्य प्रमाण नलिएर एकैचोटि भनौँ फलाना व्यक्तिलाई पक्राउ गरेर थुन भन्ने कुरा त त्यो त्यसले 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 अविश्वास,
गौरीबहादुर कार्कीले के भन्नुभएको छ यहाँहरूलाई? तर नैतिक जिम्मेवारी त लिनुपर्ने होला। त्यत्रो घटना घटेको छ, 77 जनाको ज्यान गएको छ डम्बर सर, यत्रो चाहिँ नरसंहार भएको छ। तत्कालीन समयमा अझ म राजीनामा दिन्न भनेर भोलि दिउँसो 2 बजीसम्म राजीनामा नदिने पनि तपाईँका एमाले अध्यक्ष नै हुनुहुन्छ, वर्तमान प्रधानमन्त्री। अब उहाँले नैतिक रूपमा जिम्मेवारी लिएर राजीनामा दिएको पनि सर्वविदितै छ त्यो घटना घटिसकेपछि। अनि अहिले आएर त्यो घटनाको विषयमा छानबिन अनुसन्धानमा उहाँ डराउनु पर्ने भाग्नु पर्ने चाहिँ के हो?
त्यस्तो त डराएर त्यस्तो भनेको कुरै होइन नि, त्यस्तो डराएको कुरा होइन। त्यसले निष्पक्ष र सत्य तथ्यमा आधारित होस् भन्ने हो। अब उहाँले युवालाई
आम मान्छेहरूले मानिराखेका छन् यो आयोगलाई, तपाईँहरूले मात्रै, अब काङ्ग्रेसले केही भनेको छैन आयोगप्रति, माओवादीले केही भनेको छैन, एमाले मात्रै किन डराएको भन्ने कुरा?
डराएर होइन, एमाले निष्पक्ष हुनु पर्यो भनेको, निष्पक्ष तथ्य र सत्य तथ्य सत्य प्रमाणको आधारबाट छानबिन हुनु पर्यो। त्यसबाट को को दोषी हुन्छ त्यहाँ त त्यसले त दोषीलाई त कसैले पनि जोगाउनुपर्छ जोगिनुपर्छ भन्ने मनसा नै होइन। यो पूर्वाग्रही र प्रतिशोध र विदेशी शक्तिको आडबाट परिचालित हुने सरकार आयोग सबै हुने हो भने त कुनै मान्न जरुरी छैन नि, डर मान्ने होइन। उहाँहरूको पनि भोलि हालत त्यो जनताले भनौँ पक्षपात र प्रतिशोधपूर्ण ढङ्गले अगाडि बढ्यो भने त्यो त जनता भोलि जनताले त सहँदैन नि, जनताले सहँदैन। त्यो कुरा भन्ने त्यो कोणबाट भनेको कुरा हो।
भनेपछि गौरीबहादुर कार्कीको अध्यक्षतामा जुन आयोग बनेको छ, यो आयोगप्रति यहाँहरूलाई शङ्का छ, यसले सत्य तथ्य प्रतिवेदन ल्याउँदैन भन्ने?
पूर्ण विश्वस्त हुन सकिरहेको अवस्था छैन।
तर तपाईँहरूकै एमालेको भातृ सङ्गठनका एकजना युवा संयोजकले उहाँ हाम्रो आफन्त हो, आफन्त पर्नुहुन्छ, उहाँले राम्रो प्रतिवेदन ल्याउनुहुन्छ भन्नेमा हामीलाई विश्वस्त छ भन्दै हुनुहुन्छ फेरि।
त्यो सुरुका सङ्केतहरूले त्यो त व्यक्ति व्यक्तिको बुझाइ कुरा भयो, कसको आफन्त नाता त्यस्तो त थाहा भएन। खास कुरा के हो भने जोसुकै व्यक्ति भए पनि सत्य तथ्य छानबिन हुनु पर्यो र देशले जे भोग्नु परिराखेको छ नि, जे भोग्नु परिरहेको छ, जसको कारणबाट भोगिएको हो त्यो मान्छे त दण्डित हुनै पर्यो। निष्पक्ष हामीले भन्दाखेरि हामी पनि भनौँ कुनै एउटा त्यो छानबिनको अथवा कुनै एउटा जिम्मा हामीले पायौँ भने पनि हामीले भन्ने त्यही हो। हामीले निष्पक्ष सत्य तथ्यको आधारबाट निष्कर्षमा पुग्ने र समाजलाई विश्वस्त बनाउने एउटा प्रतिवेदन आयो भने त कसले नमान्ने, सबैले मान्नुपर्ने हुन्छ, मान्छ नै।
हजुर,
अब यो विषयमा खास
तपाईँहरूलाई केसमा संशय चाहिँ के कुरामा, जस्तो हाम्रा एमाले अध्यक्ष पर्नुहुन्छ भन्ने डर हो, अथवा यो घटनाको जिम्मेवारी उहाँले लिनुपर्ने भयो, अब उहाँलाई नै यो आयोगले चाहिँ कारवाही गर्छ भन्ने डर हो, अथवा के हो?
एमाले अध्यक्ष पढ्नुहुन्छ त कसरी पढ्नुहुन्छ, के को लागि, के गरेर पढ्नुहुन्छ?
तत्कालीन समयमा त उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
त प्रधानमन्त्री भएर तल गएर गोली हान्न अर्डर गरेको त उहाँले होइन नि त। गोली हान्न अर्डर गरेको पनि होइन, गोली हान्न आदेश दिएको पनि होइन, गोली हानिनुपर्छ भन्ने पनि होइन। यो घटना दुःखद घटना, अप्रिय घटना घट्यो भनेर तुरुन्तै राजीनामा पनि दिनुभयो। राजीनामा दिएर सत्ताच्युत, अब सत्ताच्युत अब त्यो त एकदम भोलिपल्ट
तुरुन्तै कसरी भन्ने? अघिल्लो दिन आन्दोलन भयो, 19 जनाको ज्यान गयो, भोलिपल्ट बल्ल उहाँले राजीनामा दिनुभएको छ। परिस्थिति नाजुक भएर मैले ज्यान बचाउनु पर्ने थियो, उस्तै परे मलाई मार्ने सम्भावना पनि थियो पनि उहाँ भन्दै हुनुहुन्छ फेरि।
त यो जेनजी समूहको माग र मुद्दा के व्यक्ति हत्या गर्ने ठाउँमा थियो त? त्यो थिएन नि। त्यो त हामीले सोझै सोच बुझ्ने कुरा के थियो भने उहाँहरूको दुईटा माग थियो, त्यो दुईटा माग जायज थियो, त्यो तत्काल पुरा गर्नुपर्ने थियो। एउटा माग त तत्काल पुरा गर्नुपर्ने थियो, अर्को मागको लागि उहाँहरूको सुझावले र हाम्रो सुझावले मात्र हुने थिएन त। मैले अघि नै भनेको, यो यस्तो सञ्जाल एउटा संस्कृतिको रूपमा स्थापित भइसकेको थियो, त्यो कसैले सामान्य चिरफारले त्यो हुनेवाला नै थिएन। त त्यस मानेमा एउटा धक्का, एउटा प्रेसर, एउटा यो स्थिति सिर्जना दबावको स्थिति, तर मान्छे मार्नुपर्ने मर्नुपर्ने र यत्रो भनेर आगजनी गर्नुपर्ने त्यो तहमा त पुग्ने थिएन।
तपाईँको एमाले अध्यक्षले अथवा वर्तमान प्रधानमन्त्रीले तत्कालीन समयमा केही गल्ती गर्नुभयो कि गर्नु भएन? जेनजी आन्दोलनमा उहाँले दिएको अभिव्यक्ति, तत्काल उहाँले साँझ 19 जनाको ज्यान जाँदा पनि नदिएको राजीनामा र भोलि यसले त्यो राजीनामा नदिएको कारणले भोलिपल्टको यो विध्वंस भएको भनेर यहाँहरूले स्वीकार्नुहुन्छ अथवा स्वीकार्नुहुन्न?
अब तपाईँ स्वयंमै अब मिडियाकर्मी साथी हुनुहुन्छ, धेरै रहस्यहरू अहिले खुलेको छ। 4 जनाको टिम कहाँ बसेको थियो, यतिजनाले भनौँ स्थितिलाई उत्तेजक बनाउन सक्दैन, व्यापक भनौँ आगजनी गर्नुपर्छ भनेर निर्देशन कहाँबाट दिएको थियो, स्ट्याटस कहाँबाट लेखेको थियो, सदन भङ्ग गर्नुपर्छ कहाँबाट भनेको थियो, यो त धेरै कुराहरू जोडिएको छ त। यो हामीले सिधै बुझ्ने कुरा, नेपाली जनताले, नेपाली समाजले, हामी सबैले बुझ्ने कुरा के हो भने युवाहरूका दुईटा तिनवटा मागहरू जायज हुँदा हुँदै पनि त्यसलाई उत्तेजक स्थितिसम्म पुर्याउनको लागि त्यहीँ भित्रबाट तिनी टी सर्ट लगाएका त्यो समूह बाहिरका मान्छेहरू र सुरक्षा युनिटहरूमाथि आक्रमण गरेर परिस्थितिलाई उत्तेजक र मतलब सुरक्षाविहीन बनाउने, सुरक्षा दिन सक्दैन भन्ने वातावरण बनाउने, सबै निरीह भए जस्तो बनाउने, त्यस्तो एउटा पूर्व नियोजित, एकदम पूर्व नियोजित त्यस्तो एउटा योजनागत ढङ्गले त्यो गरिएको थियो भने अब यसमा अहिले भन्नलाई हामीले फेरि सोझै सोझै प्रधानमन्त्रीले अर्डर गरेको, प्रधानमन्त्रीको गल्ती थियो, केपी शर्मा ओलीको गल्ती थियो भन्ने ठाउँमा बाध्य पुर्याइँदैछ। त्यो होइन, त्यो उहाँ त
डम्बरज्यू, त्यसो भए तपाईँले बारम्बार अगाडि मसँग संवादमा देखि अहिलेसम्म के भन्दै हुनुहुन्छ भने यसमा घुसपेट भयो, अनेक किसिमका मान्छेहरू प्रवेश गरे, टिओबी लगाएका, टी सर्ट लगाएका युवाहरू पनि छन् भन्न खोजेको कसले हाइज्याक गर्यो त्यो आन्दोलनलाई? त्यसो भए तपाईँहरूको बुझाइ के हो?
त्यो त रहस्य खुला। हामी के भन्छौँ भने यो षड्यन्त्रकारी
युवा आन्दोलनमा षड्यन्त्रकारी शक्ति भनेको को को हो?
शक्तिहरू, आन्तरिक शक्ति पनि हो, नेपालमा रहेका र विदेशीहरूको चाकडी र विदेशीको गोटीको रूपमा रहेका, विदेशीको जुठो पिरो खाएका शक्तिहरू पनि हो र अन्तर्राष्ट्रिय शक्तिहरूले पनि नेपाललाई हेर्नुहोस्, यहाँबाट हामी बुझ्नुपर्छ, उसले अनुदान दिन्छ, उसले टेक्नोलोजी दिँदैन, उसले ऋण दिन्छ, तर उसले कल कारखाना उद्योग धन्दा मतलब नेपालको अर्थतन्त्रमा आत्मनिर्भर अर्थतन्त्र विकास हुने किसिमले उसले टेक्नोलोजी कहिले पनि दिँदैन, उसले ऋण जति पनि दिन्छ, अनुदान बरु दिन सक्छ, त नेपालको हित नचाहने, इतिहासदेखि हामी लडेर नेपालको सार्वभौमता र अखण्डता र राष्ट्रियता जो हामीले जोगाइराखेको हाम्रो पुर्खाको एउटा विरासत छ, त्यो विरासतलाई हामीले अहिलेसम्म कायम राखेका छौँ। अब हलचल आयो, अब यो विरासत, यो राष्ट्रियता, यो स्वाभिमान गुम्ने हो कि भन्ने हामीलाई चिन्ता लागिरहेको छ। त्यही जेनजी समूहका युवाहरूले सिंहदरबार जल्न दिनु हुँदैन भनेर अभिव्यक्ति दिएको त्यहीँ देखिन्छ, सर्वोच्च अदालत जल्नु हुँदैन भनेर त्यहीँ भनौँ अनुनय विनय गरेको त्यहीँ देखिन्छ, विभिन्न त्यो सार्वजनिक सम्पत्तिमा एट्याक गर्दाखेरि गरिनु हुँदैन भनेर अहिले त प्रविधिले त धेरैका देखिराखेको छ नि, हो छानबिन यहीँ त हुने हो।
नो।
उनीहरूले भनेको थियो के त्यहाँ प्रयोग भएका मान्छे को हुन्? पुलिसको हतियारहरू, पुलिसको लजिस्टिकहरू, पुलिसको वर्दीहरू। त यो त आन्दोलनकारी युवा समूहको माग त थिएन नि त्यो। उनीहरूले भ्रष्टाचार के पुलिसले गरेको थियो र के थियो त्यो त आफ्नो त्यो भित्रको आन्तरिक उसमा त्यो होला, त्यो बेग्लै कुरा हो। भ्रष्टाचार त कहाँ छ भन्ने कुरा त्यो राजनीतिक पार्टीहरूले बुझ्ने कुरा हो, त्यो भ्रष्टाचार कहाँ छ। त्यसैले गर्दाखेरि प्रष्टसँग अब हामीले यो युवा जेनजी समूहको मात्रै भर परेर होइन, हामी सम्पूर्ण राजनीतिक शक्तिहरू, नेपाली जनताहरू, नेपाली समाजहरू एकीकृत भएर यो हाम्रो स्वाभिमान गुम्ने, यो राष्ट्रियतामाथिको खतराको सामना गर्नको लागि हामी अगाडि बढ्नुपर्ने भएको छ। एकले अर्कोलाई फेरि पनि आरोप प्रत्यारोप लगाएर राष्ट्रवादी शक्तिहरू एक हुने हो। फेरि यहाँ राष्ट्रवादी भन्नाले पार्टीभित्रै पनि शङ्का गर्नुपर्ने अब केही पङ्क्तिहरू, जहिले पनि विरोधको विरोध, जहिले पनि भनौँ असहीको असही, जहिले पनि त्यो जिम्मेवारी अनुसारको भूमिका कहिले पनि निर्वाह नगर्ने, पार्टीलाई बलियो कहिले पनि नबनाउने, सत्य र इमान्दार कुरा कहिले पनि नगर्ने, जिम्मेवारी पायो भने त्यो मैले अघि भने जस्तो त्यसरी गर्ने, अनि जिम्मेवारी नपाएको बखतमा दोषभरि कसैको टाउकोमा खनाइदिएर अनि आफू पानीमाथि उभानो बन्ने। त त्यो के हो त भन्दा त्यो विदेशीकै इसाराबाट चलेको प्रवृत्ति हो त्यो। त्यसले गर्दाखेरि हामी सबै एकताबद्ध भएर देशलाई र सिस्टमलाई र समाजलाई सही ट्र्याकतिर अगाडि लिनको लागि हामी जुट्नुपर्छ।
हजुर, अब जेनजी युवाहरूको आन्दोलनपछि डम्बरज्यू कि नेपालमा धेरै चर्चा परिचर्चाहरू भए, यत्रो आन्दोलन भयो, यत्रो विध्वंस भयो, यत्रा मान्छेहरूले ज्यान गुमाए, युवाहरूले ज्यान गुमाए दसैँको मुखमा होइन। यो आन्दोलनपछि जुन सरकार बन्यो नि, पहिला बालेन शाहलाई जेनजी युवाहरूले भर्चुअल बैठकबाट प्रधानमन्त्री बनाउने कुरा गरे, संसद भङ्ग गरेपछि मात्रै छलफल गर्न सकिन्छ भन्ने कुरा आयो। पछि संसद भङ्ग गरेकै अवस्थामा बालेन शाहले प्रधानमन्त्री बन्न इन्कार गरेपछि सुशीला कार्की प्रधानमन्त्री बन्नको लागि तयार हुनुभयो। संसद मात्रै भङ्ग गरियो, संविधान ज्यूका त्यो, प्रदेश संरचना ज्यूका त्यो, सबै संरचना ज्यूका त्यो। यही अवस्थामा बनेको यो अन्तरिम सरकार र यसको प्रधानमन्त्रीलाई यहाँहरूले कुन रूपमा हेर्नुहुन्छ?
अब प्रधानमन्त्री बन्नुभएको छ, अब राष्ट्र सरकार विहीनताको अवस्थामा रहन मिल्दैन, हुँदैन। अब त्यसो हुँदाखेरि संविधानभित्रैबाट बन्ने परिस्थिति अब त्यो बनेन र संविधान बाहिरबाट बन्नु पर्दाखेरि सुशीला कार्कीज्यू आफैमा उहाँ पूर्व प्रधान न्यायाधीश हो, संविधान सम्मत पनि छैन। फेरि भन्दाखेरि पूर्वाग्रही र प्रतिशोध गरेको भन्ने मानिन्छ। संविधानले के भन्छ भन्दाखेरि पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्ति मानव अधिकारका कुनै संयन्त्रमा बाहेक कुनै पनि काममा लगाइने छैन, लगाइनु हुँदैन भनेर भनेको छ। त्यो कुरा उहाँले नजानेर, उहाँ एउटा अन्जान व्यक्ति त होइन नि, उहाँ त पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री भएर एउटा इतिहासमा आफ्नो नाम लेखाउनको लागि हो या के हो, उहाँ अग्रसर हुनुभयो, त्यो जिम्मा लिनुभएको छ।
होइन, केपी ओलीकै सिफारिसमा उहाँ प्रधानमन्त्री बन्नुभएको हो भनेर अहिले माओवादी अध्यक्ष प्रचण्ड भन्दै हुनुहुन्छ।
अब
फेरि के हो यो चाहिँ? त्यो त तत्कालीन समयका प्रधानमन्त्रीले सिफारिस गर्नुभएको हो त सुशीला कार्कीलाई प्रधानमन्त्रीको लागि।
त्यो त पत्याउने कुरा भएन नि। त्यो पत्याउने कुरा किन भएन भने नेताहरू उत्तरार्धमा आएर पनि सत्य र एउटा भरोसा हुने विश्वासिलो कुरा नबोलिदिने यो एउटा हाम्रो कल्चर मलाई मन परेन क्या। म राजनीतिमा लागेको म पनि 10-20 वर्ष त भयो, मैले त्यही आधारबाट एउटा आत्मअनुभूति पनि लेखेको छु। सत्यलाई सत्य, रातोलाई रातो, सेतोलाई सेतो हो र होइन भन्ने कुरा सत्य बोलिदिनु पर्यो। त्यो ब्लेम लगाउनको लागि, कसैलाई तल पार्नको लागि त्यो रचना गरेर भने त्यस्ता कुरा बोल्नु हुँदैन। त्यसो के सिफारिस, कसरी सिफारिस हुन्छ? केपी ओलीले सिफारिस गरेर प्रधानमन्त्री सुशीला कार्की कसरी हुन्छ? लौ प्रष्ट पारिदिनु पर्यो त। त्यो त शङ्काको भरमा यस्तो अब केपी ओलीलाई जसरी पनि उहाँले अब के भन्नु छ, अब के रिस छ अनि त्यसरी भनिदिने, त्यस्तो होइन। उहाँ कसैले भनेर या आफैले अग्रसर हुनुभएको छ, प्रधानमन्त्रीको जिम्मा लिनुभएको छ। 11 जनाभन्दा बढ्ता म मन्त्रीमण्डल बनाउँदिनँ भनेर भन्नुभएको छ। मेरो काम एउटा मात्रै चुनाव गराउने भनेर भन्नुभएको छ। यतापट्टि अब चुनाव गराउने तिथिमिति पनि घोषणा भएको छ। अब उहाँले दुई तिनवटा कामहरू गर्नुपर्छ। एउटा काम भनेको जे घटना घट्यो त्यो 23 गते घट्यो, त्यसको पनि छानबिन गर्ने, नगर्ने भनेको छैन।
24 गते जसरी नेपाललाई तहस नहस बनाउने र नेपालको नामेट हुने किसिमका भनौँ तपाईँको भनौँ ती ऐतिहासिक धरोहरहरू सम्पदाहरू जसरी भनौँ नामेट पार्ने घटनामा संलग्न भए तिनीहरूलाई पनि कारवाही गर्ने को को पर्छ। अब त्यो म फेरि फलानु फलानु मैले भनेर हुन्न, प्रमाणले तथ्यले घटनाले तिनीहरूलाई तान्छ, त्यो निष्पक्ष आँखाबाट त्यो भनौँ खोजिदिनु पर्यो। एउटा त्यो छानबिन गर्नु पर्यो, एउटा निष्पक्ष चुनाव गराउनु पर्यो, निष्पक्ष र धाँधली रहित चुनाव गराउन सक्ने वातावरणको लागि सबै राजनीतिक शक्तिदेखि लिएर सबै समूह समुदायसँग वार्ता संवादको माध्यमबाट त्यो वातावरण बनाउनु पर्यो। अब सुशासन र भ्रष्टाचार नियन्त्रण त म 5 दिनमा गर्छु भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। आज महिना दिन क्रस भइसक्यो। अब आज जेनजी समुदाय समूहका केही अभिव्यक्तिहरू के आएको छ भने तुरुन्तै राजीनामा दिनुपर्छ, तपाईँले गराएको चुनावमा चुनाव हुन दिँदैन भनेर पनि भन्नु।
हो।
अब उहाँले कसरी सामना गर्नुहुन्छ? अब यिनी 3-4वटा 6 महिनामा गर्नुपर्ने 3-4वटा जो काम छ, सुशासन र भ्रष्टाचार नियन्त्रण यतापट्टि गर्नुपर्ने छ भने उतापट्टि अख्तियार आएको प्रमुखलाई राजीनामा दिनुपर्छ भनेर भनेको छ। मतलब हामीले बुझ्ने कुरा के छ भने समाजलाई संरचनागत हिसाबले संविधानको कार्यान्वयन हुन नदिने किसिमले र समाजलाई सङ्गठित हुन नदिने किसिमले र समाजलाई अघि बढ्न नदिने किसिमले छेद विच्छेद चारैतिर भनौँ चौतर्फी आक्रमण भएको जस्तो लाग्छ मलाई त। मलाई त कहिलेकाहीँ एउटा मनमा यस्तो विरक्ति जस्तो लाग्छ, यो समाजलाई चारैतिर भनौँ विरक्त यो कुरा मैले मात्रै होइन, यो त फिलिङ्स त काङ्ग्रेस, एमाले, माओवादी, रासपा, अरू राप्रपा विभिन्न दलहरू छन्, सबैले त्यो महसुस गर्नुभएको होला होइन। र यसको समाधान के हो त, समस्या समाधान के हो त भने हामीले सत्यलाई सत्य, गलतलाई गलत, सहीलाई सही र गलतलाई गलत भन्ने हामी अन्तर्मनदेखि भन्ने हो। र हामी स्वयंमा भनौँ एकदम एउटा सङ्कल्प के गर्ने भने कुनै एउटा कौडीको पनि भ्रष्टाचार र अनि भ्रष्टाचार भनेको पैसा कमाउने मात्रै भ्रष्टाचार होइन। मैले तपाईँलाई र अर्को भाइलाई भेद गर्नु पनि भ्रष्टाचारै हो नि, गर्ने छैन। निष्पक्ष र एकदम भनौँ अन्तर्मनदेखि भनौँ त्यस्तो एउटा व्यवहार लागू गर्नुपर्ने हुन्छ।
हजुर, हामी रे संवादमा छौँ। आज हामीसँग डम्बरबहादुर सिंह हुनुहुन्छ। रे संवादमा उहाँ नेकपा एमालेको नेता हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ र आज हामीले उहाँसँग रहेर जेनजीबारको आन्दोलन बनेको सरकार, तत्कालीन समयमा एमाले अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ कि पर्दैन, यो आयोग जुन बनेको छ छानबिनको लागि यसलाई कसरी हेर्नुभएको छ र अन्य केही विषयहरू अझै बाँकी छन्। नेकपा एमाले भित्रको अबको राजनीतिक यात्रा कसरी अगाडि बढ्छ, नेतृत्व परिवर्तन हुन्छ हुँदैन, अथवा कसरी पार्टीहरू अगाडि बढ्छन्, एमाले कसरी अगाडि बढ्छ, यो विषयमा हामी थप संवाद गर्नेछौँ। अहिलेको लागि पनि विश्रामको पालो।
पछिल्लो समय डेङ्गुको संक्रमण तीव्र रूपमा बढिरहेको छ। हाम्रो सामान्य प्रयासले पनि हामी डेङ्गु संक्रमणबाट बच्न र अरूलाई बचाउन सक्छौँ। जस्तो घरमा बस्दा वा बाहिर निस्किँदा सधैँ पुरा बाहुला भएको लुगा लगाउने, राति सुत्दा झुल वा लामखुट्टे निरोधक धूप या लिक्विडको प्रयोग गर्ने, घरको झ्याल र ढोकामा लामखुट्टे पस्न नसक्ने जाली लगाउने, घर वरपर वा अन्य कुनै पनि ठाउँमा पानी जम्न नदिने, वरपर भएका खाल्डाखुल्डी पुर्ने र कहीँ कतै पानी रसाएको वा चुहिएको भए मर्मत गर्ने, पानी राख्ने भाँडा वा ठाउँमा लामखुट्टे नपस्ने गरी छोपेर राख्ने, घर कार्यालय वरपर नियमित सरसफाई गर्ने, बालबालिका, वृद्ध र आफै पनि बाहिर निस्कदा लामखुट्टेको टोकाइबाट बच्न सावधान हुने, डेङ्गु संक्रमणको शङ्का लागेमा अस्पतालमा गइहाल्ने र आवश्यक सुरक्षाको उपाय अपनाउने। सामाजिक सचेतनाका लागि रे टेलिभिजन।
रे संवादमा छौँ। रे संवादमा आज हामीसँग डम्बरबहादुर सिंह, जो नेकपा एमालेका केन्द्रीय सदस्य नेता, उहाँसँग आज हामीले जेनजी युवाहरूको आन्दोलन, त्यसपछि उत्पन्न परिस्थिति र अहिलेका घटनाक्रममा रहेर संवाद गरेका छौँ। अब डम्बरज्यू, जस्तो हरेक पार्टीभित्र अब नेतृत्व परिवर्तन र अब सच्चिने कि सकिने भन्ने विषयहरू पनि अगाडि बढेका छन्। अब माओवादी अध्यक्षले म अब चाहिँ पार्टीको अध्यक्ष रहिनँ, म अब धेरै समय राजनीति गर्न त्यति उस छैन, रिटायर लाइफ चाहिँ म बिताउँदिनँ र सक्रिय राजनीति अथवा पार्टी नै मेरै हो भन्ने हिसाबले म अगाडि बढ्दिनँ भन्ने लाइनमा गइसक्नु भएको छ। अब काङ्ग्रेसका सभापति त सार्वजनिकै हुनुभएको छैन अहिलेसम्म, तर एमाले अध्यक्ष भने सार्वजनिकदेखि लिएर आएर सबै कुराहरू भनिसक्नु भएको छ। म जबसम्म सक्छु तबसम्म नेतृत्व छाड्दिनँ भन्ने कुरा छ। पार्टीभित्र एउटा पङ्क्तिले अब चाहिँ केपी ओलीलाई स्वीकार्न सकिँदैन भन्ने विषय पनि जरोतर रूपमा चाहिँ उठेको भन्ने विषय हामी सुन्दैछौँ बाहिर। अब महाधिवेशनमा गएर चाहिँ नेतृत्व परिवर्तन गर्ने हो कि भन्ने चर्चाहरू पनि छन्। अनेक किसिमका कुराहरू आइरहेका छन्। के हुँदैछ नेकपा एमालेभित्र? अब नेतृत्व परिवर्तन, एमाले अध्यक्षले अब पार्टीको नेतृत्व छोड्ने, अरू कसैले सम्हाल्ने सम्भावना के हो?
अब पार्टीमा पदाधिकारी सहितको सचिवालयको बैठक बसिराखेको छ। सचिवालयको बैठकमा सबै नेताहरूले आफ्नो धारणा राख्नु भएको छ। अहिलेको परिस्थितिको मूल्याङ्कन, अब पार्टीको आफ्नो पनि मूल्याङ्कन हुन्छ। केन्द्रीय कमिटीको बैठक पनि तोकिएको छ, 29, 31, 29, 30, 31 3 दिन केन्द्रीय कमिटीको बैठक तोकिएको छ। अब नेपाली समाजमा जस्तो क्यारेक्टर छ, चरित्र जस्तो छ, त्योभन्दा अलग भिन्न पार्टी नेतृत्व हुन सक्दैन।
हजुर।
पार्टीभित्र पनि त्यस्ता प्रवृत्तिहरू, क्यारेक्टरहरू देखा पर्छ, यो हामीले स्वीकार्ने कुरा हो। अब नेतृत्वको कुरा के हो भने अब केपी ओली अहिले मौजुदा कमिटीको अध्यक्ष हुनुहुन्छ। महाधिवेशन, विधान महाधिवेशन हामीले गऱ्यौँ। राष्ट्रिय महाधिवेशन 11औं महाधिवेशनको तिथिमिति सायद यो केन्द्रीय कमिटीले तोक्न सक्छ। अनि महाधिवेशन अधिवेशनबाट नेतृत्व प्रतिस्पर्धा गरेर सर्वसम्मत होस् या अब त्यो बेला नेतृत्व नयाँ नेतृत्व आउँछ। अहिले नेतृत्व तत्कालै छोडिहाल्नु पर्ने त्यो त कि त अब मृत्यु भएपछि मात्रै छोड्ने हुन्छ, होइन भने कि त त्यो त महाअभियोग जस्तो हुनु पर्यो। महाअभियोग होइन भने सामान्य परिस्थितिमा महाधिवेशनमा एउटा फोरममा नगएर बिचैमा नेतृत्व छोड्ने छोडाउने कुरा त्यो अराजनीतिक कुरा हो। त्यस्तो अब जति अनुभवी र जति लामो राजनीतिक इतिहास भए पनि प्रवृत्तिहरू खारिएको जस्तो नदेखिने, तल हामीले हेर्दाखेरि खारिएको हुन्छ नि, जो नेताहरू खारिएको, ओहो उहाँले बोल्दा त संविधान बोलेको, विधान बोलेको, उहाँले बोल्दा त एउटा अनुभव एक्सपिरियन्स बोलेको, त्यो एउटा हाम्रो सम्पत्ति हो भन्ने जस्तो नलाग्ने, अत्यन्तै कच्चा खालका अभिव्यक्तिहरू आउने क्या। मलाई त्यो देख्दाखेरि पनि कहिलेकाहीँ मलाई विरक्ति आउँछ पार्टीभित्र। फेरि म यस्तो छु, मैले यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ भनेर मैले अहिले तपाईँको टेलिभिजनमा भनेर मलाई सुन्नेले त्यो सुनेर पत्याइने हो र? मलाई त अलरेडी बुझाएको छ नि, यसको शैली के छ, स्वभाव के छ, यसको धरातल के छ, यसको जनमत के छ, यो कति इमान्दार छ, कति भ्रष्ट छ, कस्ता कस्ता कर्म गरेको, कुकर्म कति गर्यो, राम्रा सत्कर्म कति गर्यो भन्ने कुरा त जज गरिसकेका हुन्छ नि। हो, त्यसैले अहिले कहीँ कुनै नेताहरूले अभिव्यक्ति दिएर सबैले पत्याइहाल्छन् र त्यही भने अनुसार भइहाल्छ होइन। निश्चित एउटा फर्म हुन्छ, 5 वर्षको कार्यकाल हो, उहाँको अन्तिम अब 1 वर्ष बाँकी छ तापनि अहिले विधान महाधिवेशन गरिसकेपछि महाधिवेशन गर्नुपर्छ भन्ने एउटा चर्चा चलेको छ। मेरो आफ्नो मत भन्दाखेरि मेरो भिन्न छ, तर अब के सिङ्गो कमिटीले निर्णय गरेर महाधिवेशन भयो भने त्यो महाधिवेशनमा नेतृत्व उहाँ दोहोरिने वा हेरफेर हुने या कसैले प्रतिस्पर्धा गरेर महाधिवेशनको प्रतिनिधि म अध्यक्ष लड्छु भन्यो भने हिजो भीमराव लड्यो र 300-400 भोट ल्याउनु भयो, उहाँले 2200-2500 ल्याउनु भयो, त्यस्तै प्रतिस्पर्धा गरेर नेतृत्व फेरबदल हुनसक्छ। त्यो त महाधिवेशनमा गएर हुने हो।
हजुर।
अहिले तुरुन्तको त्यो राजीनामा दिनुहोस् अथवा नेतृत्व छोड्नुहोस्, त्यसो त मैले पनि छोड्नुपर्छ। एउटै कमिटीमा एउटा हातका पाँचवटा औँलामा यो असक्षम र के भन्छ यो असफल भयो भने सिंह, यो त सिँगै हातै असफल भयो नि। अब एउटै अङ्गमा कोही सफल कोही असफल हुन्छ, नैतिक हिसाबले सम्पूर्ण असफल, सफल भने सम्पूर्ण सफल।
अब महाधिवेशनमा टुङ्गो लगाउँछ नेकपा एमाले।
महाधिवेशनबाट टुङ्गो लाग्छ। यो बिचमा नेतृत्व छोड भन्नु, छोडाउँछु भन्नु, सम्पूर्ण हिसाबले कि त राजनीतिबाट सन्यास लिएर त्यो सिङ्गो कमिटी 358 जनाको छ, म सहित सबै असक्षम भनेर स्वाङ नेमाङ, प्रेम सिंह, अर्को कुनै नयाँ त्यही जेनजी समूहको अध्यक्ष बनाएर जानु पर्यो। अनि यसले छोड्ने बी सफल हुने हुन्छ।
हस् डम्बर सर, स्टुडियोमा आइदिनु भयो, समय र संवादको लागि धन्यवाद छ।
हस् ल, धन्यवाद। अन्तिममा चाहिँ अब यो दीपावली नजिकै दीपावली आउँदैछ, यसको मलाई सुन्ने अथवा देशभरिका सबै नागरिकहरूलाई दीपावलीको शुभकामना भन्न चाहन्छु।
हो
र यतापट्टि अस्तिको घटनामा थुप्रो हस्पिटलको शैयामा हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु।
हो
र जति 76 जना, 77 जना, 74 जना कतिजना भनेको छ, उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हामी सबै अब मिलेर राष्ट्रलाई जोगाउनको लागि सबैमा एउटा म अपिल पनि गर्न चाहन्छु, राजनीतिक पार्टीहरूसहित यो उसम्मलाई, जेनजी समूहसम्मलाई र यो मिडिया हाम्रो रे टेलिभिजनलाई पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हजुर, टेलिभिजन। हस् सर, समयको लागि धन्यवाद छ। आज हामीसँग हुनुहुन्थ्यो डम्बरबहादुर सिंह, जो नेकपा एमालेका नेता हुनुहुन्छ। उहाँसँग रहेर आज हामीले जेनजी युवाहरूको आन्दोलन के हो, यो आन्दोलनमा के भयो, यो आन्दोलनपछि जुन सरकार बन्यो यो सरकारलाई उहाँले कसरी हेर्नुभएको छ र छानबिनको लागि आयोग बनेको छ, आयोगप्रति यहाँहरूको धारणा के हो र यो आन्दोलन के का लागि थियो, के भयो र अबको पार्टीभित्र उहाँहरू नेतृत्व परिवर्तनमा कसरी अगाडि जानुहुन्छ लगायतका विषयमा आज हामीले उहाँसँग रहेर संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।